Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट संसारमै सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिका यसबाट मृत्यु हुनेको संख्या पनि सबैभन्दा धेरै हुने सम्भावना बढेको छ। नेपाली समय शनिबार बिहान 8:30 बजेसम्म ओल्डोमिटरको तथ्याङ्क अनुसार कोरोनाबाट संक्रमितको संख्या संसारमै सबैभन्दा बढी अमेरिकामा 5,28,876 पुगेको छ भने मृत्यु हुनेको संख्या विश्वमै सबैभन्दा बढी इटालीमा 18,849 पुगेको छ। तर पछिल्लो समय मृतकको संख्या पनि अमेरिकामा बढी हुने सम्भावना बढ्दै गएको छ। यो खबर तयार पार्दासम्म अमेरिकामा झन्डै इटालीमा जत्तिकै कोरोनाका कारण 18,747 जनाको ज्यान गइसकेको छ। अमेरिकापछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,273 जनाको संक्रमण फेला परेको छ। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित हुने इटालीमा देखिएको छन्। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाको संक्रमण संसारमै सबैभन्दा बढी अमेरिकामा देखिएको छ भने अमेरिकामा मृत्युदर पनि बढ्ने सम्भावना उत्तिकै रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण कम हुन थालेका देशले लकडाउन लगायतका प्रतिबन्ध हटाउन तथा खुकुलो पार्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले महामारी झन घातक बनेर फर्किन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि अपनाइएका प्रतिबन्ध तथा उपाय अहिले नै अन्त्य गर्दा कोरोना संक्रमण पुनरावृद्धि हुन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको हो। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले प्रतिबन्धका कारण आर्थिक समस्या वा सङ्कट आउने भए पनि त्यसको मानव जीवनको रक्षा गरिरहेकोले त्यो फुकुवाका लागि हतार नगर्न सुझाव दिएका हुन्। प्रतिबन्ध हतारमा फुकुवा गर्दा संक्रमण पहिलेभन्दा घातक बनेर पुनः फैलिन जोखिम हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गरिएन भने घट्दो क्रमको संक्रमण झन जोखिमपूर्ण हुन्छ, उनले भनेका छन्। संक्रमण कम हुँदै गएको चीनले लकडाउन खोल्ने तथा प्रतिबन्ध केही खुकुलो बनाउने गरिरहेको छ। यस्तै कोरोनाका कारण विश्वमै सबैभन्दा बढी प्रभावित देशको सूचीमा पर्ने इटाली र स्पेनले पनि केही प्रतिबन्ध खुकुलो पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क ओल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,687 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण कम हुन थालेका देशले लकडाउन लगायतका प्रतिबन्ध हटाउन तथा खुकुलो पार्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले महामारी झन घातक बनेर फर्किन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि अपनाइएका प्रतिबन्ध तथा उपाय अहिले नै अन्त्य गर्दा कोरोना संक्रमण पुनरावृद्धि हुन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको हो। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेसोलले प्रतिबन्धका कारण आर्थिक समस्या वा सङ्कट आउने भए पनि त्यसको मानव जीवनको रक्षा गरिरहेकोले त्यो फुकुवाका लागि हतार नगर्न सुझाव दिएका हुन्। प्रतिबन्ध हतारमा फुकुवा गर्दा संक्रमण पहिलेभन्दा घातक बनेर पुनः फैलिन जोखिम हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गरिएन भने घट्दो क्रमको संक्रमण झन जोखिमपूर्ण हुन्छ, उनले भनेका छन्। संक्रमण कम हुँदै गएको चीनले लकडाउन खोल्ने तथा प्रतिबन्ध केही खुकुलो बनाउने गरिरहेको छ। यस्तै कोरोनाका कारण विश्वमै सबैभन्दा बढी प्रभावित देशको सूचीमा पर्ने इटाली र स्पेनले पनि केही प्रतिबन्ध खुकुलो पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क वर्ल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,687 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क वर्ल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,687 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
होइन। अनि त्यसपछि ड्राइभरहरू, अनि त्यसपछि हामी त्यो लोडर भन्ने कमै हुन्छ त, पाँचौँ साइडमा मात्र छ लोडरका, त्यो भारी बोक्नेहरूको तलमाथि झार्ने।
हजुर हजुर
त्यसपछि तेर्सो नम्बरमा बल्ल असहायलाई दियौँ।
हजुर
तर हामीले एउटा प्राथमिकता के दिएनौँ भने जसले जग्गा बाजुमा जग्गा खाली राखेको छ, बाँझो राखेको छ, उसलाई पटक्कै दिएनौँ हामीले, चाहे असहाय भए पनि त्यसलाई दिएनौँ।
हजुर हजुर
किनभने त्यो बाहिर राख्न त अध्याय यताउति पाइन्छ नि, त्यो एउटा, किनभने अहिलेको परिस्थिति बाहिर राख्दाले यो बाँड्न पर्यो कि, त्यसरी हामीले वितरण गऱ्यौँ।
हजुर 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 हजुर
अब धेरै जसो त अब यी चारवटा कुरा अगाडि, त्यसपछि बल्ल हामी थरमा चाहिँ असहाय हमा अपाङ्ग
हजुर
यिनीहरूलाई नै अलिकति प्राथमिकता दिएर बढी भनेको लेबरलाई।
हजुर हजुर। अनि सुन्नु न, त्यहाँ चाहिँ त्यो राहत वितरण गर्दाखेरि अलिकति राजनीतिकरण भयो, वास्तविक गरिबले पाएनन् भनेर त्यहाँ गुनासो रहेछ। मसँग चाहिँ झन्डै तपाईँको चाहिँ त्यहाँको त्यो राहत वितरण गर्दाको 15 मिनटको भिडियो मलाई प्राप्त भएको छ होइन।
होइन।
त्यो भिडियोमा चाहिँ अब तपाईँको त्यहाँको चाहिँ जनप्रतिनिधिले नै सासु बुहारीलाई चाहिँ किन दिएको भनेर चाहिँ त्यहाँ प्रश्न उठाएको, हाम्रो तलाको चाहिँ विष्णु अन्टीले चाहिँ उठाएको कुरो पनि त्यहाँनिर त्यो भिडियोमा छ, मैले प्राप्त गरेको भिडियोमा है। अनि त्यहाँ तपाईँको चाहिँ त्यो एकजना कर्मचारीले चाहिँ 2000को एउटा बोरो चामल माग्न आउँदाखेरि 10,000को चाहिँ औषधि उपचार गर्न पर्ला भनेर एउटा चाहिँ धम्की दिएको, त्यो मार्न खोजेको हो कि ज्यान मार्ने धम्की दिएको हो कि, त्यो पनि एउटा चाहिँ क्लिप मसँग आएको छ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अलिकति भद्रगोल भएको माथि चाहिँ हाम्रो के अरे पदम कुँवरजी तपाईँ, अनि यता हाम्रो के अरे वडा नम्बर पहिलाको 2को चाहिँ हाम्रो बाउसीको के नाम मैले भुलेँ उहाँको होइन, उहाँहरू तपाईँहरू सबै त्यहाँ एकै त्यहाँ हुनुहुन्छ।
हजुर हजुर होइन सर,
त्यो चाहिँ त्यहाँ एउटा चाहिँ त्यहाँ चाहिँ एकजना महिलाले चाहिँ एकजना महिला र एकजना पुरुषले चाहिँ झगडा गर्नुभएको छ त्यहाँ।
होइन, म छैन सर। ए सुन्नुहोस् न कि, हजुर
त्यहाँ चाहिँ होइन, मसँग 15 मिनटको भिडियो प्राप्त भएको भिडियोमा के त्यहाँ चाहिँ त्यो झगडा भएको छ, त्यहाँ चाहिँ राजनीतिकरण भयो, वास्तविक गरिबले पाएनन्।
हजुर हजुर
त्यहाँ चाहिँ जसको चाहिँ फर्निचर उद्योग छ उसैले चाहिँ राहत पाएको छ, जसको चाहिँ श्रीमान विदेशमा गएर पैसा कमाएको छ उसैले पैसा पाएको छ, जसको चाहिँ ब्याङ्कमा ब्यालेन्स छ उसैले चाहिँ राहत पाएको छ, जसको चाहिँ केही पनि छैन, जुन एकल महिला छ, जुन गरिब छ, जुन असहाय छ त्यसले चाहिँ राहत पाएन, त्यो राजनीतिकरण भयो, भोट माग्ने बेला यसो गरौँ भनेर त्यहाँ चाहिँ भनेको कुरो विभिन्न संवादहरू छन्। त्यो झन्डै मसँग 15 मिनटको भिडियो छ, मैले अहिले यहाँ उ गरिसकेको छु होइन।
हजुर
त्यसमा चाहिँ अलिकति बाजुङमा चाहिँ राहत वितरणमा अलिकति अनियमितता भयो, राजनीतिकरण पनि भयो, त्यहाँ चाहिँ आफ्ना मान्छे हेरेर दिने, धनाढ्यलाई पनि दिएको चाहिँ त्यो भिडियोले चाहिँ जनाउँछ।
होइन, यसो छ क्या, भन्नु सर, मेरो कुरो राख्छु।
त्यही त। अनि त्यही भएर वास्तविकता कुरो के हो भनेर तपाईँसित नि एउटा कोटेसन मागौँ, एउटा कुरो के हो तपाईँको राय के हो बुझौँ भनेर मैले फोन गरेँ बिहानै है।
होइन, यस्तो हो कि हामीले राहत भनेर जुन कार्यविधि आयो, कार्यविधि आइसकेपछि हामी तत्कालै सर्वदलीय बैठक लगायत अब जो जसले बसेका थियौँ त्यो बेला के भनेको भने सर्वदलीय बैठक भन्दैन, सामाजिक के अरे प्रभुत्व 5 जना भन्छ होइन।
हजुर हजुर
अब त्यसरी हामीले ऐन अनुसारको एउटा भेला बस्यो, भेला बसिसकेपछि हामीले चाहिँ विपद व्यवस्थापन भनेर त्यो चाहिँ ऊ राख्यौँ, गठन गरियो छ।
हजुर
त्यो गठन हामी 11 गते नै गठन गरेको छु मैले त होइन। गरिसकेपछि हामीले त्यो राहतको लागि कहाँ पठायौँ भन्दा वार्डको टोल विकास समिति भन्ने छ होइन, ती टोल विकास समितिमा तपाईँ नाम पठाउनुहोस् भनेर पठाएपछि हामीलाई लगभग 300 जनाको टोल विकासबाट सिफारिस आयो।
हजुर हजुर
त्यसलाई पनि हामीले के गर्यौँ भने फेरि के भने जनप्रतिनिधिको बिचमा छलफल गरेर त्यो टुङ्गाउनु पर्छ भनेर कार्यविधिमा लेखेको हुनाले हामीले त्यसरी फेरि बस्यौँ।
हजुर।
पार्टीको एउटा धारणा लियौँ, पार्टीको पनि उनीहरूको मसँग प्रमाणै छ, के अरे यो फलान फलानालाई दिने भनेर उहाँहरूले पनि लगभग 300 भन्दा बढीको डाटा ल्याउनु भएको थियो। त्यसलाई हामीले मध्यनजर राखेर फेरि मैले के गरेँ भन्दाखेरि टोल टोलको सिफारिसलाई कतिपय पर्सेन्टको हिसाबले काट्यौँ होइन। काटिसकेपछि हामीले त्यहाँ फेरि अर्को निर्णय मैले के गरेँ भने त्यो तल ठुलो वार्ड भएको हुनाले तल दुईटा जनप्रतिनिधि र सचिव जाने, माथिल्लो चारवटा त्यो उमा टोल विकास समितिमा 3 के अरे अरू 9वटा 7 के अरे 6वटामा चाहिँ म लगायत जाने भन्ने एउटा निर्णय छ हामीसँग। त्यो सायद तपाईँले जिल्ला प्रशासनमा पनि पाउनुहुन्छ, के अरे चौकीमा पनि पाउनुहुन्छ। त्यसरी हामीले नाम लिस्ट सहित पठायौँ। पठाइसकेपछि के भयो भन्नुहुन्छ भने जानकारी गराउनुहोस् है भनेर त्यो टोल विकास समितिको अध्यक्षलाई पत्र लेख्यौँ। उहाँहरूले जानकारी गरे अनुसार पहिलो लट र पहिलो अनुभव पनि हो हाम्रो होइन। त्यसरी तल म गइनँ, विशेष कामले मैले माथि हेर्नु पर्यो होइन। अब त्यसरी बाँड्दाखेरि त्यहाँ अलिक झडप भएछ, किनभने अब त्यहाँ खासरी भन्ने हो भने त म स्पष्ट के भन्छु भने मैले पनि हिजो हाम्रो मिटिङ भएको छ कार्यपालिकाको बैठकमा, मैले व्यापक अरू ठाउँमा भन्दा पनि बाजुमा चाहिँ राजनीति भएको मैले के पाएँ भन्नुहुन्छ भने विपक्षी दलका र त्यही पार्टीमा भएका व्यक्तिहरू, अस्वस्थ व्यक्तिहरूको एउटा समूहबाट केही गुनासो, केही चाहिँ हाम्रो रातलाई चाहिँ अलिक बिथाल्ने खालको काम भएको छ। स्पष्ट कुरो मसँग प्रमाण छ होइन। अब जस्तै त्यहाँ तपाईँसँग भिडियोको प्रमाण छ भने को को व्यक्ति ती भिडियो हेरेर मैले कुन चाहिँ कस्ता व्यक्ति हुन्, कुन कस्ता व्यक्ति हुन्, कुन चाहिँ अब हाम्रो के अरे पक्षका भए पनि त्यो अलिकति वार्ड कार्यालयलाई बिथाल्ने, वार्ड कार्यालयको भन्दा
हजुर
एउटा कुरो। अर्को कुरो के पाइन्छ भन्नुहुन्छ भने अहिले विपद व्यवस्थापनको राहत वितरण गर्दा कसैले पनि फोटो सत्य के अरे ऊ चाहिँ प्रकाशित गर्न पाउँदैन भन्ने ऐनमा पनि व्यवस्था छ होइन। उहाँलाई पनि मुद्दा लाग्ला। जुन भिडियो बनाउनु भएको छ 15 मिनटको तपाईँसँग भनिसक्नुभयो होइन।
हजुर।
उहाँलाई पनि म एउटा के कानुनको विद्यार्थी हुँ होइन।
हजुर
विद्यार्थीको हैसियतले तपाईँले मलाई उपलब्ध गराउन सक्यो भने, चित्त बुद्धो भयो भने म त्यसलाई सुधार्न पक्षिया छु। किन म त्यहाँ नगए पनि छुट्याउने र त्यो वार्डको एउटा प्रमुखको हिसाबले होइन भने बितामा लेख्ने अनि त्यहाँबाट विपक्षीको ऊ गर्ने र पार्टीका तिनै हाम्रा व्यक्तिहरू पनि हाम्रो विरुद्ध लाग्ने केही रात मान्छेहरू देखा परेको हुनाले उहाँलाई चाहिँ मैले के भने कानुनी रूपमा उहाँलाई पनि उपचार गर्नेतिर हुन्छ भने सजा गर्ने पनि म चाहिँ एउटा तपाईँ पत्रकारको हिसाबले मैले पनि छानबिन गराउने विचार गरेको छु।
त्यही त। अनि तपाईँको वास्तविकता कुरो चाहिँ त्यहाँ चाहिँ जुन भएको जस्तै एउटै घरको दुईजनालाई दिएको जस्तै बुहारी छुटेर बस्यो, त्यो दिने कुरो छुट्टै कुरा होला, त्यहाँ अब पीडित होला, अब ससुरालाई पनि दिन पऱ्यो, बुहारीलाई पनि दिन पऱ्यो।
अब हामीले पछि गएर ती फेरि मिलेर सङ्गलमा बस्ने होइन।
हजुर।
अब कस्तो हुन्छ भने बुहारीको स्वभाव सकेसम्मै अब सहरमा चापेर जाने हुन्छन्।
हजुर।
छोराछोरी बोके सहर बोर्डिङको हिसाबले लोग्नेले पैसा पठाउँछ भने के अरे सास ससुरालाई छोडेर गएको अवस्था हुन्छ।
हजुर।
परेपछि त्यस्तो पाउनुहुन्छ होइन।
हजुर।
मुद्दा मामिला हेर्ने हो भने नि अहिले लाउरे एकातिर छ विदेशमा, त्यहाँ आएर पैसा मासेर महिलाहरूले बर्बाद गरेको हामीसँग प्रमाण छ। के मोदीमा 12-15वटा त्यस्ता मुद्दाहरू पनि छन् होइन। यसरी घटना घटिरहेका छन्। अब ती बुहारी फेरि सहरमा फेरि पनि बस्न सक्छ, राहत आउँछ, पाउने सुविधा आएको मौकामा जस्तै वृद्ध भत्ता बाँड्ने बेला छ, सासू भनेर फेरि चेप्न आउँछन् ससुरा भनेर।
हजुर हजुर।
जब होइन उसले के अरे मुसाले उही धान भएको बेला स्वास्नी धेरै ल्याउँछ अरे, बर्खा भएपछि स्वास्नी छोडिदिन्छ भने जस्तो बुहारी पनि त्यही टाल्छ भन्ने हो भने।
हजुर।
होइन।
अनि जस्तै अब त्यो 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 घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब
जुन त्यहाँको त्यो जुन त्यहाँ एउटा चाहिँ एउटा अलिकति चाहिँ मुठभेडको स्थिति, अलिकति तपाईँको कर्मचारीले नै 2000को चाहिँ चामल, एक बोरो चामल लिन खोज्दाखेरि चाहिँ 10,000को चाहिँ तेरो खर्च, उपचार खर्च होला भनेर चाहिँ जुन धम्कीको आवाज आएको छ त्यहाँ।
होइन, त्यो भन्न खोजेको के होला, मलाई आफ्नो सोच है।
हजुर
त्यो के भन्दाखेरि तपाईँले जुन लक टाइममा भयो भयो जुन चाहिँ अब व्यवहार गर्नुहुन्छ होइन, नराम्रो काम गर्नुहुन्छ, धेरै नै चाहिँ भोलि रोग लाग्यो भने समाजलाई बिगार्छ भन्ने हिसाबले भन्नुभएको होला।
हजुर
त्यसरी त्यो आक्षेप लागिएन। जहाँसम्म धेरै चाहिँ त्यहाँ दुईवटा लोग्ने स्वास्नीहरू भनियो भने तिनीहरू अलि उछिङ्गल बोलेका छन्।
हजुर
मैले पाएको अनुसार मैले पनि पछि गुनासो सुने होइन।
हजुर।
उनीहरूको लागि हामीले चाहिँ धेरै राहत गरेका छौँ होइन। उनीहरूको अब त्यो लोग्नेले चाहिँ अर्की स्वास्नी पहिला गई अनि त्यसलाई फेरि उ गरेर त्यो जुन कराउने महिला थियो नि, तिनीहरू एकदम आवेशमा आएर बोलेको पाएको छु क्या मैले।
होइन, त्यो व्यक्तिगत कुरातिर हामी नजाऊँ। ठ्याक्क चाहिँ अहिले राहत वितरणमा त्यहाँ अनियमितता भएको अलिकति चाहिँ पाएको हो कि होइन, के छ तपाईँको धारणा, त्यति मलाई भन्नुहोस्।
छैन त्यो छैन। हाम्रो दृष्टिकोणमा सुन्नुहोस्, रात वितरणमा त्यस्तो अनियमितता हामीसँग गरेका पनि छैनौँ, हाम्रो चाहना पनि छैन।
हजुर
अब केही पर्सेन्ट, 2-4% के अब झुक्किएर जान पनि सक्छ, अथवा छुट्टिएको बेलामा हामीले यहाँ गऱ्यौँ, फेरि सँगल छन् भएका छन् थाहा पाएनौँ, त्यस्तो अवस्था हो भने हामीले भन्नु छैन। एउटा कुरो के भन्दाखेरि अलिकति त्यो हामीले साबिक एकको त्यही पनि पोखरे टोलमा अलिकति भेला र मान्छेको सल्लाह नलिकन नाम के अरे नाम बलि पर के अरे ल्याउनु भएको होइन।
हजुर हजुर
त्यसपछि केही व्यक्तिहरू अलिकति छुटेको भन्ने गुनासो आएको छ।
हजुर
तर त्यसरी बुहारी उसमा त अब मेरो दृष्टिकोणमा त म आफू त्यहाँ भइनँ, छानबिन गर्दा एउटा दुईवटा गल्ती हुन सक्छ, त्यो मैले स्वीकार्छु, किनभने हामीले सबै चिनिन्न के।
हजुर। भनेपछि त्यहाँ चाहिँ बाजुङमा चाहिँ जुन के अरे मोदी 5मा चाहिँ तपाईँहरूले चाहिँ राहत वितरण गर्दाखेरि जुन राजनीतिक दलले सिफारिस गरेको सिफारिस अनुसार गर्नुभयो कि आफैले चाहिँ मूल्याङ्कन गरेर गर्नुभयो?
होइन होइन होइन, राजनैतिक दलले सिफारिस गरेको त गर्दै गरेनौँ। त्यो केही मान्छेहरूको हामीले के भने टोल विकास समिति भन्ने छ दर्तावाला, प्रत्येक 10वटा टोल छन्, उनीहरूको सिफारिसमा मात्र गरेर राजनैतिक दलकोमा हामीले आधार मात्र लिएको हौँ, को कस्तालाई सिफारिस गर्दा रहेछन् भनेर मैले हेरेको छु, मसँग प्रमाणै छ।
हजुर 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 हजुर
उनीहरूले के लेखेका छन् भन्नु भने प्रत्येक अब दुइटै राजनैतिक दल छ बाजुमा त धेरै जसो अरूको त्यहाँ देखा पर्दैन होइन।
हजुर
दुईटाले के छ भने आफ्नो कार्यकर्ता छुट्याएकै छैनन्,
हजुर
अरूलाई विपक्षीको भनौँ अर्कै पार्टीकालाई के अरे गरिबलाई पनि नाउँ लेखिएको छ, तर आफ्नो कार्यकर्ता चाहिँ न त नेपाली काङ्ग्रेसले छुट्याएको छ न नेकपाले छुट्याएको छ।
हजुर
त्यो आफ्नो कार्यकर्ता राखेर के अरे त्यसरी राखेको मसँग यहीँ प्रमाण छ होइन।
हजुर
अन्त मैले केही साथीहरूलाई त हामीले रात बाँडेको नाउँ बलि र त्यो जुधाउँदाखेरि लगभग धेरै जसो 60% उहाँहरूले सिफारिस गरेको पनि पाइन्छ है।
हजुर हजुर। ए
त्यो हेरेको छु मैले, 60% मिल्दो रहेछ।
हजुर
किनभने केही राम्रो आफ्नो के अरे उमा राखे गरिबले जुन त्यो कार्यविधि अनुसार कतिपय आफ्नो कार्यकर्ता राख्दाखेरि उनीहरूले ठुलो भोल्युम ल्याए, बाँड्ने बेला थोरै भोल्युमले मात्र वितरण भयो।
हजुर। ए हुन्छ त नि, हुन्छ।
त्यही हो।
तपाईँलाई यति नै अहिलेलाई म यति सोध्नको लागि तपाईँलाई मैले कल गरेको थिएँ बिहान बिहानै।
हजुर हजुर, ठिकै छ, तपाईँहरूको कर्तव्य पुरा गर्नुभयो होइन।
त्यही त।
अरूको पनि यसरी ल्याउनुपर्छ, तर यसको चाहिँ छानबिन हुन आवश्यक छ होइन।
हजुर हजुर
अब राहतको सम्बन्धमा एउटा कुरो भन्नाले नेपाल सरकारले कुनै पनि राहत उ गर्दाखेरि हो कम्प्लेन गर्न पाइन्छ, तर के भने भिडियो अब उसलाई चाहिँ अलिकति प्रतिबन्ध गरेको छ।
हजुर हजुर
अब त्यो कसरी तपाईँसँग गयो त्यो कुरा अब पछि छानबिन होला।
हजुर हजुर
अब होइन, ठुलै चर्को गयो भने त त्यसको उपचार र दण्ड सजायको त पक्का व्यवस्था छ।
हजुर
उनीहरू आवेशमा आएर त्यो दिँदैमा त्यो प्रमाण त जुट्ने छैन होइन।
हजुर हजुर।
अरू ठिकै छ।
ल हुन्छ, तपाईँको यहाँ चाहिँ मैले यो अडियो पनि रेकर्ड गरेको छु, झन्डै 15 मिनट 25 सेकेन्ड, अहिले 30 सेकेन्ड 40 सेकेन्डै भयो, यो पनि रेकर्ड गरेको छु मैले यहाँ राखेको छु।
हजुर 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 हजुर, हामीले त त्यही बोल्ने हो।
अँ
म त हिजो कार्यपालिका बैठकमा पनि कुरो यही भयो होइन।
हजुर हजुर
केसम्म त पछि भयो भन्नुहुन्छ भने गर्दै माथि ठिक 5 बजेको समयमा धेरै समूहलाई उचालेर केही व्यक्तिले हामीले पनि पाउनुपर्छ भनेर पोखरामा जुन वार्ड नम्बर 7 को उमा भिडियो साइड टिभीमा देखाएको थियो होइन, त्यसलाई नक्कल पारेर यहाँ आउने काम भयो।
हजुर। हजुर।
के अरे मेरो वार्डमा मैले के भन्नु वितरण सकेको अवस्था र म चाहिँ हिँड्ने समय भएको हुनाले मैले सबैलाई अर्को दोस्रो लटमा आउने भए तपाईँले वितरण हुन्छ, अहिले सकिँदैन, तपाईँ त्यो स्तरमा पर्नुभएको छैन भन्दै म आफू चाहिँ घरतिर लागेँ है।
हजुर। हजुर।
बरु त्यसरी समेत मैले त्यही मिटिङमा नि कुरो राखेको छु। अहिले पनि तपाईँ मार्फत यो कुरो राख्न चाहन्छु, के भन्दा यसैलाई पनि ऊ उस्साएर मान्छेलाई पठाउने अन्य चाहिँ बेइज्जत भनौँ, त्यसलाई चाहिँ अलिकति रातलाई चाहिँ राम्रोसँग नबाँडेको, सबैलाई नदिएको भन्ने कुरो मान्छेले उस्साएर मान्छे पठाएका छन्। त्यो समेत मैले त्यहाँ पनि व्यक्त गरेँ, अहिले पनि तपाईँ मार्फत व्यक्त गर्न चाहन्छु।
ए हस् हस्, धन्यवाद धन्यवाद वडा अध्यक्षज्यू।
हस् हस्।
हस् हस्।